टीका लाउन इच्छुक हुनुहुन्छ भने कृपया बसेर उहाँहरूलाई पनि एउटा मौका दिनुभयो भने उहाँहरूलाई पनि खुसी लाग्ने थियो। नेपाल प्रहरीका रमेश बस्नेत सर उहाँ पनि आइसक्नु भएको छ। उहाँलाई पनि यदि दिदीबहिनीहरूसँग टीका लाउने मन छ भने, किनभने आजको दिनमा हामी फरक फरक परम्परा र फरक रीतिरिवाजमा बसेर भाइटिका गरौँ, यसले पक्कै पनि हामीलाई नौलो अनुभूति गराउनेछ र नयाँ आभास दिनेछ भन्ने कुरो हो। जस्तो एक चरणको सक्यो, मैथिली समुदायको एक चरणको टीका सकिसकेको छ र अब हामी सोझै यता लागौँ। पहाडी समुदायले गरेको अलिकति फरक हुने गरेको छ र कृपया म यहाँसँग आग्रह गर्छु, यसरी गरिदिँदाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ। र यहाँ जस्तो उहाँ अहिले जसले टीका लगाइरहनु भएको छ उहाँ मारवाडी समुदायको हुनुहुन्छ र टीका लगाइदिने पहाडी समुदायको, तर नेपाली चाहिँ नेपाली नै हो। यसरी यहाँ सबै मारवाडी समुदाय, मधेसी समुदाय र सिन्धी परिवार र त्यसै गरिकन पहाडी परिवार सबै यहाँ एक पङ्क्तिबद्ध भएर बस्नु भएको छ। र विधि यही हो, बडो विधि पुर्याएर, किनभने भाइ टिका पहाडीहरूले बडो विधि पुर्याएर यो लगाउने भएकोले यो अलिकति अन्य समुदायको भन्दा बढी समय लाग्ने र बढी विधि यसमा देखिन्छ। त्यसलाई हामी देख्न सक्छौँ। जस्तो अहिले हाम्रो महिला समुदायका नेती गुड्डु जोशीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गोपाल केडियालाई उहाँको समुदाय मारवाडी समुदाय हो लगाइरहनु भएको छ। र त्यसै गरी अबको वर्तमान अध्यक्षलाई लगाउँदै हुनुहुन्छ। अब यहाँ अध्यक्ष देखिरहेको छु म, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ सुबोध गुप्ता। र अर्को मैले यहाँ फेरि चिकित्सक पनि देखिसकेको छु, चर्चित चिकित्सक हाम्रा डाक्टर मनोज गुप्ता पनि आइसक्नु भएको छ। र यसरी सबै समुदायको एक ठाउँमा बसेर लगाउँदा पक्कै पनि यसमा कुनै दोष हुँदैन, यो कहिले पनि गल्ती हुनै सक्दैन, यो एकदम सही हो र योभन्दा सही अरू केही हुनै सक्दैन भन्ने मेरो मान्यता हो। यो आजको यो कार्यक्रममा जुन अनुहार, जुन धर्म र जुन जातहरू एक ठाउँमा बसेर यो आजको सामूहिक भाइटिका 2079 सञ्चालन भइरहेको छ, यसमा कहिले पनि कुनै दोष नै हुँदैन, यो निर्दोष हो र यसले यो कहिले गल्ती हुनै सक्दैन, यो एकदम सही हो। यही नै हो सही समाज, यही हो हाम्रो नेपाली समाज, यही हो र यस्तै हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। त्यसकारण हाम्रा सबैभन्दा वयोवृद्ध हाम्रा अग्रज उद्योगपति मुरलीधर रुङ्टा हुनुहुन्छ, उहाँलाई भोजपुरी समाजले यो माला हामी देख्न सक्छौँ, कपासको माला हो र यसरी प्रसादी टिका सिका लगाइदिएर उहाँलाई प्रसादी दिइरहनु भएको छ। र उहाँले दिदी बहिनी होइन नाता नातिनीले आशीर्वाद उहाँको लागि मनोकामना मागिरहनु भएको छ, शुभकामना मागिरहनु भएको छ भने उहाँले नै आज आशीर्वाद दिनुहुनेछ। र उहाँसँग अहिले पक्कै पनि हामी केही कुराकानी गर्छौँ र सबै अनुहारमा खुसी देखिन्छ। यो खुसी र अहिले हामीले कुरा गर्दा गर्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश ठाडा मगर पनि टीका लगाउन आइसक्नु भएको छ र उहाँसँग पनि हामी हेरौँ, अहिले एकछिनमा कुराकानी पनि गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। पहिला टिकाको विधि सम्पन्न होस्, त्यस पछाडि हामी टिका र भोजपुरी समाजसँग उहाँले टिका लाउन इच्छा व्यक्त गर्नुभयो, सायद अरू ठाउँमा प्याक भएकोले होला। र त्यसै गरी अहिले पनि हाम्रो पूर्व मन्त्री ओम प्रकाश शर्मा यहीँ हुनुहुन्छ, नेपाल प्रहरीका प्रहरी उपरीक्षक रमेश बस्नेत हुनुहुन्छ, त्यसै गरिकन डाक्टर तेज प्रसाद पोखरेल हुनुहुन्छ, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक। लगभग लगभग पूजा औपचारिक रूपमा सुरु भइसकेको छ, भाइटिका सुरु भइसकेको छ र हामी हेर्न सक्छौँ। यो मालाको बारेमा अब हामी सोधिहाल्नुपर्ने अवस्था देखेको छ र म एकजना कामिनी कौशिकलाई अब हामी सोध्छौँ र सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश ठाडा मगरसँग पनि हामी सोध्छौँ। उहाँसँग सबभन्दा पहिला गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
यहाँ पुगेर एउटा भोजपुरी समुदायसँग यहाँले जुन टीका ग्रहण गर्नुभयो, यहाँको अनुभूति के?
धन्यवाद। यो सबभन्दा पहिला यहाँहरूले साह्रै महत्त्वपूर्ण कार्यक्रम अर्गनाइज गर्नु। म यसचोटि मेरो बहिनी र दिदीसँग पुग्न नसकेको अवस्था थियो, त्यसकारण यहाँहरूले गरेको निम्तालाई स्वीकार गरेर म यहाँ आएँ। र यो भोजपुरा समाजमै आएको कारणले गर्दाखेरि मैले भोजपुरी बहिनीहरूसँग चाहिँ बसेर यो परम्परा पनि खोज्ने एउटा कोसिस गरेँ। यो चाहिँ प्रोग्राम असाध्यै राम्रो लाग्यो। यहाँहरूले यो प्रोग्राम संस्कृतिलाई सम्वर्धन गर्न र समुदायमा पुर्याउनको निम्ति र यो संस्कृति कस्तो छ भन्ने चिजलाई अझ प्रमोट गर्नको निम्ति यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसमा सहभागी हुन पाउँदाखेरि गौरव लागेको छ। धन्यवाद।
छोटोमा, हिजो अस्ति आफ्नो समुदायमा बसेर लगाएको टीका र आज भोजपुरी समुदायको यो मण्डपमा बसेर लगाएको टीकामा यहाँले के फरक पाउनु?
यो परम्परा अझ आधुनिकीकरणतर्फ अगाडि बढिरहेको छ र अहिलेको समाज विगतमा जस्तो संयुक्त परिवारमा रहन नसक्ने एउटा सेवा र विविध कामको कारणले गर्दाखेरि एक ठाउँमा बस्न नसक्ने एउटा परिस्थितिमा त्यसरी नपाउँदाखेरि यो समाजलाई अझ नयाँ तरिकाबाट सामूहिक रूपबाट जुन बनाउनु भएको छ, अवश्य पनि फरक छ। तर मलाई एउटा चाहिँ नयाँपनको अनुभूत भएको छ र यो परम्पराभित्र के चिज छ, कसरी उहाँहरूले मनाइरहनु भएको छ भन्ने कुरा बहुसांस्कृतिक समाजको अध्ययन गर्ने एउटा मौका पनि पाएको छु।
हस्, धन्यवाद।
Thank you.
बहुसांस्कृतिक समाजको अध्ययन। पक्कै पनि आजको यो पूजा सामूहिक भाई टिका 2079 ले बहुसांस्कृतिक समाजको अनुभूति गराउने नै छ र त्यसबारेमा जानकारी पनि गराउने छ। कुन समुदायले यो टिका भाइ टिकालाई कसरी बनाउने गर्छन्, कुन नामले बनाउने गर्छन् भनेर हामीलाई जानकारी समेत गराउने छ। र अब यसै गरिकन अहिले यहाँ टिका लाउन आउनुहुने दाजुभाइहरूमा सबैभन्दा वृद्ध र सबैभन्दा हाम्रो पाको उमेरका आदरणीय हाम्रा अग्रज हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। र अलिकति अप्ठ्यारो ठाउँ भएकोले मैले यताबाट घुमेर आएँ। मैले हाम्रा प्राविधिक साथीलाई अलिकति यहाँ उभ्न सक्नुहुन्छ भने यहाँले यहीँ बस्दा पनि हुन्छ, यहीँ बस्दा पनि हुन्छ।